जबर्जस्ती करणीको मुद्दा पैसा दिएर मिलाउने प्रयास। सुनसरीको देवानगञ्ज 4 कप्तानगञ्जकी एक युवतीले आफूलाई जबर्जस्ती करणी गर्नेलाई गाउँ पञ्चायत बसेर मिलाउने प्रयास भएको भन्दै असन्तुष्टि जनाएकी छन्। देवानगञ्ज गाउँपालिका वडा नम्बर 4 का शनि मेहतामाथि आरोप लगाउँदै उनले मुद्दा मिलाउन स्थानीय नेताहरू र प्रहरी मिलेमतो गरिएको बताएकी छन्। पीडितलाई डर, धम्की र प्रलोभन देखाई 3,81,000 रुपैयाँमा मुद्दा फेरबदल उनका आफन्तको दावी छ। 35 वर्षीय शनि मेहता विवाहित पुरुष हुन्। देवगञ्ज 3 की 20 वर्षीय एक युवतीले लामो समयदेखि आफूलाई विभिन्न डर, धाक, धम्की र प्रलोभन दिएर जबर्जस्ती करणी गर्दै आएको बताएकी छन्। मेहताले ती युवतीलाई आफूले विवाह गर्ने र उनको पेटमा गर्भ छ भन्दै हिँडेको पीडितका आफन्तले बताए। जिल्ला प्रहरी कार्यालयमा उजुरी दिन लागेपछि स्थानीय जान्ने सुन्नेहरू बसेर उजुरी हाल्न नदिएको र प्रहरी चौकी कप्तानगञ्जमा उजुरी दिन लगाएर मिलापत्र गराउने भन्दै सो रकम दिएको बताइएको छ। पीडित युवतीले भनिन्, उनीहरूले आफ्नो पेटमा मेरो बच्चा छ भनेर हल्ला पनि फैलाए, मेरो चरित्र हत्या गरे। उनले घरमा कोही नभएको बेला जबरजस्ती गरेको बताइन्। उसले मलाई अनेक लोभ देखाइरहेको थियो, तिम्रो लागि पसल बनाइदिन्छु, तिमीसँग बिहे गर्छु भन्थ्यो, धेरै कुराको लोभ देखायो, उनले भनिन्। उसले मसँग सबै किसिमको सम्बन्ध राख्यो, जबरजस्ती पनि गर्यो। मेहताले बजारमा हल्ला फैलाएको पनि उनले बताइन्। ऊ मसँग भाग्छे, ऊ मेरो श्रीमती हो, मैले उसले बलात्कार गरिसकेँ, अब ऊ कसैसँग बिहे गर्दैन भन्दै हल्ला चलायो, पीडित युवतीले भनिन्। युवतीका भाइले पूर्व वडा अध्यक्ष चन्देश मेहताको घरमा पञ्चायती राखेर मिलापत्रको प्रयास गरेको बताए। उनी भन्छन्, मलाई थाहा थिएन, पछि एक दुईजना मान्छे आए, बैठक हिँड भने, म गइनँ, त्यहाँ घटना मिलापत्रको लागि बोलाइएको रहेछ। स्थानीय काङ्ग्रेस नेता शम्भुलाल मेहता लगायतले मिलापत्रको दबाब दिएको उनले बताए। धेरै मानिसले भन्न थाले, त गरिब मान्छे होस्, के गर्छस्, यस्तो निवेदन किन दिन्छस्, उनले भने। पछि शनिका राधाकृष्ण मेहताले 3,81,000 रुपियाँ दिएको उनले बताए।